मेरो लक्ष्य हो म यस्तो देखिनु, मानौ म एकदमै गरिब छु तर वास्तवमा मसँग प्रशस्त पैसा हुन्छ। र रमाइलो कुरा के छ भने यो रणनीति साँच्चै धनाढ्य बन्ने उत्कृष्ट उपाय हो। म भन्न चाहन्छु तपाईलाई गरिब देखिनु अनिवार्य छैन, तर आफूलाई धनी देखाउन खोज्नु पनि आवश्यक छैन। किनभने यदि तपाईँ अरूलाई देखाउन खोज्नुहुन्छ भने तनाव बढ्छ, खर्च पनि बढ्छ र जीवनको आनन्द र सुख पनि कम हुँदै जान्छ। अब प्रश्न उठ्छ, किन सामान्य वा सामान्य भन्दा तल देखिनु फाइदाजनक हुन्छ त? पहिलो कारण हो, जब तपाईँ अरूलाई देखाउन होइन आफ्नै लागि बाँच्न थाल्नुहुन्छ तब जीवन सहज हुन्छ। तपाईँ आफ्नो मार्गमा केन्द्रित रहन सक्नुहुन्छ, अरूको ध्यान खिच्ने झन्झटबाट टाढा हुन सक्नुहुन्छ। यदि तपाईँ सधैँ नयाँ फोन, महँगा कपडा र हरेक वर्ष नयाँ गाडी किनिरहनुहुन्छ, सिर्फ यो सोचेर कि म यसका लागि योग्य छु वा मलाई नयाँ कुराको गन्ध मनपर्छ, त्यसो गर्नुभयो भने तपाईँलाई धनी बन्न निकै कठिन हुन्छ। यहाँ कुरा ती चिजहरूको मूल्यको मात्र होइन, असली समस्या त त्यो बानी हो जसले तपाईँलाई बारम्बार नयाँ कुरा किन्ने लोभमा पार्छ। एकपटक तपाईँ त्यस्तो चक्रमा फस्नुभयो जहाँ हरेक नयाँ कुरा तपाईँलाई रिवार्ड जस्तो लाग्न थाल्छ अनि त्यो बानी रोकिँदैन। कहिले ठुलो खर्च, कहिले सानो, तर खर्च निरन्तर बढिरहन्छ। अचम्म लाग्दो कुरा के थाहा पाउँदा हुन्छ भने केही दिन अघि मैले यस्ता पानीका बोतलहरू देखेँ जसको मूल्य 5 देखि 6 हजार रुपियाँ अर्थात् 50 देखि 60 डलर थियो। अझ अचम्म त के भने मानिसहरू ती बोतलहरू किन्दै थिए, मानौ त्यो कुनै नयाँ फेसन हो। जबकि हाम्रो देशमा 30 रुपियाँमा पाइने बोतलले पनि उस्तै प्यास मेटाउँछ। तर आज धेरैलाई उपयोगिताभन्दा देखावा बढी महत्त्वपूर्ण लाग्न थालेको छ। केही वर्षपछि अर्को ब्रान्ड आउनेछ र मानिसहरू फेरि उही गल्ती दोहोऱ्याउनेछन्। यो त एकदमै सोच विचारविहीन प्रवृत्ति हो। यस्तो अवस्था आयो भने मैले के गर्छु? यदि कुनै कुरा अत्याधिक लोकप्रिय भयो भने म त्यसबाट टाढा रहन्छु, किनभने प्राय लोकप्रिय कुराहरू गलत नै हुन्छन्। एउटा अध्ययनका अनुसार दुनियाँका करिब 78% मानिसहरू आफ्नो मासिक तलब पाउँदा त्यसलाई त्यही महिना वा तलब आउने दिनसम्म खर्च गरिबस्छन्। उनीहरूको बचत कम हुन्छ, मतलब उनीहरूको आम्दानी र खर्च बीचको ठुलो अन्तर नहुने कारणले महिनाको अन्त्यसम्म पैसा सकिन्छ र नयाँ तलब नआएसम्म कसरी चलाउने भन्ने ठुलो चिन्ता हुन्छ। त्यसैले ती मानिसहरूले जे गर्दैछन् म त्यसको उल्टो गर्न चाहन्छु। लगभग सबै लोकप्रिय कुराहरू भड्किलो हुन्छन् र भड्किलोपनले तपाईलाई दीर्घकालीन रूपमा फाइदा गर्दैन। हो साथीहरू, तपाईँ सादा देखिनु भनेको तपाईँ आफैमा एकदमै बुद्धिमानी हो। यसरी तपाईँ बिना जलन धनी बन्न सक्नुहुन्छ र तपाईलाई रोक्ने प्रयास पनि कम हुन्छ। यसलाई नै भनिन्छ तपाईँ अमिर बन्दै जानुहुन्छ तर कसैलाई थाहा नहुने गरी। जब तपाईँ देखावटी जीवनशैलीबाट टाढा रहनुहुन्छ तपाईँ त्यस्ता निर्णय लिन सक्नुहुन्छ जसले साँच्चीकै तपाईँलाई धनी बनाउँछ, जस्तै कम खर्च गर्ने, पैसा लगानी गर्ने र साधारण जीवन बिताउने। तर तपाईँले देखाउन थाल्नुभयो भने सबैको नजर तपाईँमा लाग्छ। कसैले तपाईँसँग ऋण माग्नेछन्, कोही तपाईँको आलोचना गर्नेछन्, कोही जल्नेछन् र कसैले तपाईँमाथि गलत आरोप लगाउन प्रयास गर्नेछन्। त्यसैले एउटा कुरा सधैँ याद राख्नुहोस्, धनी हुनु त्यो बेला अझ झन् मिठो हुन्छ जब कसैले त्यो थाहा नपाओस्। कल्पना गर्नुहोस्, यदि तपाईँ सस्तो टी-सर्ट लगाउनुहुन्छ, साधारण गाडी चलाउनुहुन्छ र मध्यम वर्गको जीवन बिताउनुहुन्छ भने तपाईँलाई सबैले औसत ठान्छन् र यही नै तपाईँको सबैभन्दा ठुलो लाभ हो। तपाईँ शान्तिपूर्वक अगाडि बढ्न सक्नुहुन्छ, न कसैको ईर्ष्या, न त कसैले खुट्टा तान्ने डर। र सबैभन्दा रमाइलो कुरा के छ भने जब अरूलाई लाग्छ तपाईँ गरिब हुनुहुन्छ, उनीहरू तपाईँलाई आफ्नो प्रतिस्पर्धी नै ठान्दैनन्। त्यसबेला तपाईँलाई रोक्ने कोही हुँदैन। तपाईँ ढुक्कसँग आफ्नो काममा लाग्न सक्नुहुन्छ, पैसा कमाउन, आफ्नो व्यवसाय बनाउन र सम्पत्ति निर्माण गर्न। र कसैले पनि तपाईँको चाल बुझ्न खोज्दैनन्, किनभने उनीहरूलाई लाग्छ यो त झन् आज बर्बाद भइसकेको छ। साथीहरू, यो संसार देखावटीपनमा चलेको छ र तपाईँले जति धेरै देखावा गर्नुभयो त्यति धेरै नै ध्यान, आलोचना र जलन तान्नुहुन्छ। यदि तपाईँ महँगो गाडी चलाउनुहुन्छ, ब्रान्डेड कपडा लगाउनुहुन्छ, हरेक फोटोमा पैसा देखाउनुहुन्छ भने मानिसहरू सोच्छन् तपाईँ सफल भइसक्नुभयो। र त्यसपछि के हुन्छ? उनीहरू तपाईँको आलोचना गर्न थाल्छन्, तपाईँलाई तल झार्न खोज्छन् र तपाईँको बाटोमा काँटा छर्छन्। किन? किनकि उनीहरू जलिरहेका हुन्छन्। तर तपाईँ सामान्य वा गरिब जस्तो देखिनुहुन्छ भने उनीहरूलाई चासो नै हुँदैन। उनीहरू भन्छन् यो त सामान्य मान्छे हो, योसँग डर मान्नु पर्दैन। र अर्कोतर्फ तपाईँ भने चुपचाप आफ्नो सम्पत्ति निर्माण गरिरहनुहुन्छ। यो नै सबैभन्दा शक्तिशाली चाल हो। जब संसार निदाइरहेको हुन्छ र तपाईँ शान्तिपूर्वक विजयी हुँदै जानुहुन्छ। र एउटा कुरा याद गर्नुहोस्, देखावाले तपाईँलाई भित्रैबाट खोक्रो बनाउँछ।
तपाईँ अरूलाई प्रभावित गर्न खर्च गर्न थाल्नुहुन्छ र त्यो बानीले तपाईलाई दीर्घकालीन रूपमा नोक्सान पुर्याउँछ। अनि सुरु हुन्छ लोनमा फस्ने सिलसिला, क्रेडिट कार्डको ऋण अनि उही पुरानो सङ्घर्ष। त्यसैले साथी, यो जाल हो, यसबाट बच्नुपर्छ। अमिरी देखाउने कुरा होइन, यो त भित्रैबाट बनाउने कुरा हो। जुन धनीहरूलाई म चिन्छु, उनीहरूले कहिल्यै देखावामा पैसा खर्च गर्दैनन्। उनीहरूले पैसालाई मल्टिप्लाई गर्न जान्दछन्। उनीहरूको बुझाइ छ, साँचो लग्जरी भनेको स्वतन्त्रता हो, महँगो घडी, महँगो गाडी होइन। उनीहरू समयका मालिक बन्न चाहन्छन्, निर्णय आफ्नै आधारमा लिन चाहन्छन्। तर गरिबी सोचले के भन्छ? पैसा आयो भने महँगो गाडी किन्छु, महँगो ब्रान्डको घडी लगाउँछु, आइफोन किन्छु र सबैलाई देखाउँछु कि म कति सफल छु। र त्यहीँबाट खेल बिग्रिन्छ। पैसा आयो, देखावामा उडायो, न बचत न ग्रोथ, र फेरि सुरु हुन्छ उही सङ्घर्ष। धनी हुनुको अर्थ पैसा देखाउनु होइन, धनी हुनुको अर्थ हो पैसा जोगाउनु, पैसा बढाउनु र पैसालाई लगानी गरेर अझ पैसा बनाउनु। साँचो अमिरी भनेको स्वतन्त्रता हो। जब तपाईँ आइतबारको डर बिना उठ्न सक्नुहुन्छ, जब तपाईँका निर्णय तपाईँको दृष्टिकोणले तय हुन्छन्, त्यो नै साँचो सफल जीवन हो। तर यदि तपाईँले मसँग पैसा आयो भन्दै उडाइहाल्नुभयो भने त्यो सम्पत्ति तपाईँ कहिल्यै बनाउन सक्नुहुन्न जसले तपाईँको जीवन परिवर्तन गर्न सक्थ्यो, र त्यो नै हुनेछ तपाईँको सबैभन्दा ठुलो हार। जुनसुकै सफल व्यक्तिलाई हेर्नुहोस्, तिनीहरू सबैमा एउटा कुरा समान हुन्छ, अनुशासन। जसले हरेक बोर लाग्ने कामलाई हरेक दिन दोहोऱ्याउन सक्छ, उनीहरूले नै अनन्त जित हासिल गर्छन्। अमिरी बाहिरबाट हेर्दा चम्किलो देखिन्छ, तर साँचो अमिरीको बाटो भने धेरै नै सामान्य हुन्छ। हरेक दिन केही बचत गर्नु, हरेक महिना केही लगानी गर्नु र प्रत्येक निर्णय सोचेर गर्नु। यिनीहरू हुन् साँचो अमेरिका बानीहरू। तर मानिसहरू के खोज्छन्? सर्टकट, कडा मेहनत नगरी चाँडै सफल हुने उपायहरू खोज्ने प्रयास, ज्याकपोट, लटरी वा कुनै ठुलो पुरस्कार एकैपटक जित्ने सपना, रातारात करोडपति, बिना प्रयास वा थोरै प्रयासमा तुरुन्त धनी बन्ने भ्रम। तर त्यो हुँदैन। साँचो अमिरी कन्सिस्टेन्सीबाट आउँछ। जब तपाईँ बोरिङ कामलाई पनि उत्साहका साथ गर्नुहुन्छ, त्यही बेला कम्पाउन्ड इफेक्ट तपाईँको पक्षमा हुन्छ। याद राख्नुहोस्, धनको अर्थ सधैँ पैसा मात्रै होइन, सम्पत्तिको असली अर्थ हो फ्रिडम। जब तपाईँ आफ्नो समयलाई आफ्नै शर्तमा बिताउन सक्नुहुन्छ, त्यो नै साँचो जीवन हो। पैसा, गाडी, बङ्गला यी सबै ठिक छन्, हुनुपर्छ, तर साँचो सन्तुष्टि भने शान्ति, आजादी र समयमा हुन्छ। र यी कुरा कसैले दिने होइन, यी त आफैले बनाउनु पर्छ। आज होइन भने भोलि, तर एक दिन तपाईँले आफ्नै वेल्थको जग हाल्नै पर्छ। र यदि आज सुरु गर्नुभएको छैन भने एक दिन तपाईँ पछुताउनु हुनेछ। त्यसैले आजैबाट सुरु गर्नुहोस् एउटा सानो कदम। हरेक दिनको खर्चलाई ट्र्याक गर्नुहोस्, बचत गर्ने बानी बसाल्नुहोस्, लगानी गर्न सिक्नुहोस् र आफूलाई त्यो व्यक्तिको रूपमा रूपान्तरण गर्नुहोस् जसका लागि तपाईँ यो संसारमा आउनुभएको हो। साँचो सम्पत्ति तपाईँभित्रै छ। अब समय हो एक्सनको।